दर्शकबिन नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ CNT 24 hours. पछिल्लो 24 घण्टामा देशभर भएका मुख्य मुख्य समाचारहरूलाई हामी यति बेला समेट्ने गर्दछौँ। आउनुहोस् सुरु गरौँ आजका मुख्य मुख्य समाचारहरूबाट। बडा दशैंको उपलक्ष्यमा यही असोज 15 गते दशरथ रंगशालामा सांगीतिक महोत्सव हुने भएको छ। महोत्सवमा DN ब्याज, नितेश जङकुवर, वर्तिका एम राई, लाउरे, स्वप्न सुमन, भेक, यावेश, त्रिशला गुरुङ, सुहानी मोक्तान, the elements band लगायतका नेपाली कलाकारहरूको प्रस्तुति रहनेछ।
राजस्व अनुसन्धान विभागले गत आर्थिक वर्षमा 3047 प्रतिवादी विरुद्ध मुद्दा दायर गरेको छ। विभागले राजस्व चुहावट र विदेशी विनिमय अपचलन गरेको पाइएका व्यक्ति तथा संस्थाहरू विरुद्ध सो संख्यामा मुद्दा दायर गर्दै 10 अर्ब 55 करोड रुपैयाँ बराबरको बिगो दावी गरेको छ। राजस्व अनुसन्धान विभाग तथा विभाग अन्तर्गतका कार्यालयहरूले गरेको अनुसन्धानबाट गैरकानुनी काम गरेको पाइएपछि विभिन्न व्यक्ति तथा फर्म विरुद्ध मुद्दा दायर गरिएको विभागका प्रवक्ता प्रद्युम्न प्रसाद उपाध्यायले जानकारी दिएका छन्।
काठमाडौँ महानगरपालिकाले अवैध रूपमा निर्माण गरिएका र सार्वजनिक जग्गा मिचेर निर्माण गरिएका सम्पूर्ण संरचना भत्काउने काम कसैले रोक्न नसक्ने भन्दै यसलाई निरन्तर अघि बढाउने जनाएको छ। कानुनी रूपमा अवैध ठहरिएका सम्पूर्ण संरचना भत्काउने काम निरन्तर गरिनेछ। त्यसका लागि काम काठमाडौँ महानगरपालिकाले नक्सा अनुरूप वैध र अवैध यकिन गरिरहेको छ। पछिल्लो समयमा नेप्से परिसूचक निरन्तर रूपमा गिरावट आएको छ। सोमबार भएको कारोबारमा 4.21 अङ्क घटेर बन्द भएको नेप्से मंगलबार 21.16 अङ्कले घटेर 1952.84 बिन्दुमा झरेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 3.89 अङ्कले घटेको छ भने फ्लो इन्डेक्स 1.51 अङ्क र सेन्सिटिभ फ्लो इन्डेक्स 1.41 अङ्कले घटेको छ। मंगलबार कारोबारमा आएका 227 कम्पनीको 32,29,000 किता सेयर 1 अर्ब 29 करोड 27 लाख 65 हजार रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। नेप्से परिसूचक घटे पनि कारोबारमा भने सामान्य सुधार भएको छ। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले उम्मेद्वार मनोनयन भएको मितिदेखि नै संसदको कार्यकाल सकिने गरी कानुनी व्यवस्था गर्न उपयुक्त हुने बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2079 माथिको दफावार छलफलमा भाग लिँदै महामन्त्री थापाले प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल लम्ब्याउने भन्दा पनि चुनावका लागि उम्मेद्वार मनोनयन गरेपछि संसद पद नरहने गरी आवश्यक व्यवस्था गर्न उपयुक्त हुने धारणा राख्नु भएको छ। वीरगञ्ज महानगरपालिकाले नगर क्षेत्रका संस्थागत विद्यालयहरूको स्थलगत अवलोकन तथा निरीक्षण कार्य आजबाट सुरु गरेको छ। संस्थागत विद्यालयहरूको वर्गीकरण तथा शुल्क निर्धारणका लागि गठित समितिले विद्यालयहरूको स्थलगत अवलोकन सुरु गरेको हो। लामो समयदेखि संस्थागत विद्यालयहरूले मनोमानी रूपमा शुल्क उठाएको गुनासो अभिभावकहरूले गरेपछि महानगरपालिकाले वर्गीकरण तथा शुल्क निर्धारण समिति गठन गरेको हो। उहाँको अनुसार हाल 52वटा विद्यालयले सो मूल्याङ्कन गरेको भनेर महानगरपालिकालाई सूचीकृत गराएका छन्। पहिलो चरणमा ती 52वटा विद्यालयको स्थलगत अवलोकन एवं निरीक्षण गरेर विद्यालयले गरेको सो मूल्याङ्कन र समितिले गरेको मूल्याङ्कनका आधारमा विद्यालयको वर्गीकरण गरिने महानगरपालिकाले बताएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल नलम्ब्याउन सरकारलाई सचेत गराएको छ। नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले मंगलबार प्रतिनिधि सभा बैठकमा सरकारले प्रस्तुत गरेको केही नेपाल ऐन संशोधन गर्ने बनेको विधेयक 2079 माथिको दफावार छलफलमा भाग लिँदै प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल लम्ब्याउने प्रयास नगर्न सरकारलाई सचेत गराउनु भएको थियो। उहाँले त्यस ढंगले प्रतिनिधि सभाभित्र दुई खाले सांसद हुने अवस्था आउने गरी त्यो विधेयक अघि बढाए आफ्नो पार्टीलाई मान्य नहुने अडान पनि राख्नु भएको छ। राष्ट्रिय सभाको मंगलबारको बैठकले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त बीमा विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई स्वीकृत गरेको छ। अर्थमन्त्री जनार्दन शर्माले प्रस्तुत गरेको उक्त विधेयकलाई बैठकले सर्वसम्मत स्वीकृति गरेको हो। विधेयकको सैद्धान्तिक पक्षमाथि छलफलमा सांसद तुलसी कुमार दाहाल र देवेन्द्र दाहालले प्रश्न गरेका थिए। छलफलमा उठेको प्रश्नको जवाफ दिँदै अर्थमन्त्री शर्माले संविधानको भावना बमोजिम सरकारको समृद्ध राष्ट्र निर्माण गर्ने लक्ष्यलाई सार्वजनिक तथा निजी क्षेत्र र सहकारिताको अधिकतम परिचालन र तीव्र आर्थिक वृद्धि गर्ने लक्ष्य अनुरूप विधेयक ल्याइएको बताएका छन्। नेपालमा पहिलो पटक उच्च स्तरीय ब्रान्ड दा मिलिनो इटालियाले आफ्नो बिग्रेको सामानहरू पूर्ण रूपमा नष्ट गरेको छ। विश्वमा चर्चित ब्रान्डहरूमध्ये एक दा मिलिनोले नेपालमा पहिलो पटक आफ्नो स्टोरमा रहेको बिग्रिएको सामान नष्ट गरेको हो। करिब 48,54,000 रुपैयाँ लागतको जुत्ताहरू कम्पनीले नष्ट गरेको हो। कम्पनीका अनुसार केही दिन अघि भारतबाट ब्रान्डका शीर्ष तहका कर्मचारीहरू नेपाल आएर दा मिलिनोको स्टोर भिजिट गरेका थिए।